Deva, jersey number 10, Baldev Dhami, jersey number 11, Mahendra Shrestha, captain, jersey number 14, Santosh Mahato, jersey number 1, Binod Chand, libero, head coach Mr.
Saroj Barduwa है, Baldev Dhami, Mahendra Shrestha, Vinod Chand.
Pushpajal Malla. Team B, GBC Galkot, jersey number 2, Vishnu, jersey number 9, Alan, jersey number 10, Mobi, jersey number 11, Mandi, jersey number 19, Mandi Amayel, jersey number 23, Mohammad Hussain, jersey number 12, Kunjan Sai, libero, and the match coach, match captain, head coach Mr. Surendra KC. Thank you.
सबैलाई बाहिर राखिदियो। बबाल लाइभ बोरो भन्नुभएको छ सीताराम शर्मा। यति बेला गलकोटबाट सर्भिस हुँदैछ। फर्स्ट सेटको म्याच सुरु भइसकेको छ है। अब रेफ्रीको घन्टी
जुम धेरै भयो भन्नुभएको छ।
सिट्टी मात्रै है।
जुम अलिकति कम गर्छु है।
हाम्रो कस्तो छ जुम सेयर गर्नु है, फटाफट कमेन्ट गर्नु होला।
कतिको ठिक्क हुन्छ भन्नुहोस् है मलाई। एकदम भयो भन्नुभएको छ। अब खेल सुरु हुँदैछ। एपिएफ भर्सेस गलकोट बिचमा यो खेल। क्यामेरा राख्नलाई बहुत गाह्रो छ है साथीहरू, यहाँ बल बल राखिएको छ, बुझिदिनु होला के गर्नु। हो फिक्स नै गरेको छु, तर अहिले घल्लिएको छु, म स्टेजमा छु साथीहरू, त्यस कारणले गर्दाखेरि हो। गलकोटमा विदेशी खेलाडी पनि हुनुहुन्छ। अब हामी गेम हेर्नतर्फ लागौँ।
र यति बेला बल राइट,
एपिएफले सुरुवात गरेको छ। अङ्क
एपिएफले खाता खोल्न सफल, 1-0 है। कमेन्ट पनि गर्नु है कस्तो आइरहेको छ भिडियो। र यति बेला महेन्द्र श्रेष्ठ सर्भिसमा छन् है, टिम क्याप्टेन पनि हुनु उनी। एपिएफका एकदमै होनहार खेलाडी स्याङ्जाली महेन्द्र श्रेष्ठ। र यति बेला उत्कृष्ट ब्लक गलकोटको, अङ्क गलकोटलाई 1। र यति बेला दर्शकहरू पनि गलकोटको समर्थक हामीहरू देख्न सक्छौँ दर्शकहरू।
गलकोटले चाहिँ इरानी खेलाडी राखेको छ।
र यति बेला गलकोटको सपोर्ट एकदमै आइरहेको छ, किनभने खाता खोल्ने बित्तिकै गलकोटको हुटिङ आइसकेको छ। उत्कृष्ट स्पाइक यति बेला 2-0 है, 2-1 है, 2-1 भएको छ अङ्क। यति बेला बलदेव धामी सर्भिसमा, जर्सी नम्बर 10 का खेलाडी बलदेव धामी है।
सर्भिस
र यति बेला एपिएफबाट उत्कृष्ट ब्लक, अङ्क पुनः एपिएफलाई।
3-1।
विदेशी खेलाडी ल्याएर हिरो पल्टिरा भन्नुभएको छ हेमराज छेत्रीले। होइन सर, अब खेलाडीहरू जहाँबाट पनि लिएर आउनु पाइन्छ, तसर्थ पनि नराम्रो कमेन्ट नगरिदिनु होला
सिक्ने अवसर पनि हुनसक्छ होइन।
एकदमै।
बल सर्भिस एपिएफको 3-4-1, 4-1 अहिलेसम्मको अङ्क।
र यति बेला एपिएफलाई पुनः अङ्क बाटो टाउको सकिहाल्ने छ तपाईँको
क्यामेरा डिजाइन गलकोटले थपेको छ 2-4, 2-4।
यति बेला 2-4 है अङ्क। यति बेला जर्सी नम्बर 9 का खेलाडी सर्भिसमा छन्, विदेशी खेलाडी।
बुटोलमा भइरहेको छ यो प्रतियोगिता, तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। बुटोलको कालिका मानव ज्ञान स्कुलको यो प्राङ्गण नजिकै खेल सञ्चालन भइरहेको छ।
यति बेला सरोज बर्दुवा, र यति बेला आउट भएको छ बल, फाइदा गलकोटलाई 3-4 है।
स्कोर 3-4।
स्कोर 3-4 रहेको छ। स्कोर बोर्ड भन्नुभएको छ, स्कोर बोर्ड हामी देखाउन सकेका छैनौँ, यसमा हामी माफी चाहन्छौँ।
हामीहरू बिस्तारै बिस्तारै सुधार जाँदै गर्दैछौँ भनौँ न। र यति बेला पुनः र यति बेला हेमन्त मल्लको स्पाइक बाहिरिएको छ।
मैथिली भाइ
जर्सी नम्बर 5 को है। हो एकदमै नेपाल भर्सेस इरान है, नेपाल भर्सेस भारत भने नि भयो, नेपाल भर्सेस इरान भने नि भयो है।
नम्बर एपिएफको 5, गलकोटको 4।
मुखिया नम्बर खै त भन्नुभएको छ, नम्बर चाहिँ यति बेला 5-4 है। एकदमै हामीहरू क्षमा चाहन्छौँ है, स्कोर बोर्ड छैन है आजको लागि, दुःख नमानिदिनु होला, सम्पूर्णले सेयर गरिदिनु होला है भट्टाभट। हामीहरू अरू गेममा त स्कोर बोर्डसहित आउँछौँ नि त, दर्शकहरूलाई थाहा छ त, त्यही भएर आज स्कोर बोर्ड खै भन्नुभएको छ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। हामी भोलिबाट स्कोर बोर्डसहित हामीहरू तपाईँहरूसँगै उपस्थित जनाउनेछौँ।
अलिक क्वालिटीको लाइभ छैन भोलिबाट सबैले।
र यति बेला एकदमै
5-4 स्कोर 5-4 रहेको छ अहिले। स्कोर 5-4 रहेको छ, एपिएफको 5, गलकोटको 4। खेल प्रतिस्पर्धात्मक र रोचक ढङ्गले हुन गइरहेको छ। हामी यहाँ देख्न सक्छौँ धेरैजना यहाँ गलकोटबाट नै आउनु भएको छ जस्तो छ। धेरै समर्थकहरू गलकोटकै हुनुहुन्छ।
आफ्नो
गलकोट गलकोट भन्नुभएको छ, गलकोट ठोक भन्नुभएको छ। एपिएफले नम्बर प्राप्त गरेको छ
यति बेला अङ्क 6-4,
7-4, 7-4 है अङ्क।
7-4 है, 3 अङ्कले लिड गरेको छ एपिएफले।
पहिलो सेट है, यो पहिलो सेट हो। अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आर्मीको गेम भइसकेको छ, यसभन्दा अघि आर्मीले जितिसकेको छ। आउट गलकोटले नम्बर ल्यायो 5-7।
नम्बर
हल्लियो धेरै भन्नुभएको छ, माफ गर्नुहोला।
खातामा
यो लाइभ हामी धेरै गाह्रो तरिकाले हेरिरहेका छौँ। अहिले
एपिएफको
स्टेजमाथिबाट गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि हल्लिरहेको छ।
उत्कृष्ट ब्लक।
गलकोटले नम्बर ल्यायो 6-7।
नम्बर
गलकोटले नम्बर ल्याएको छ 6-7। इरानी खेलाडीले यति बेला हामी देख्न सक्छौँ, इरानी खेलाडीले सर्भिस गर्दैछन्।
र यति बेला टच आउट है, रिसिभ गर्न सकेन एपिएफको खेलाडी, 7 बराबर है।
गलकोटले 7-7 इक्वेल, अङ्क 7-7 बराबर रहेको छ। इरानी खेलाडीले लगातार सर्भिस गर्दैछन्। याल्ला
र यति बेला बल आउट, यसको फाइदा फेरि एपिएफलाई है।
बल आउट एपिएफलाई 8-7।
कहाँनिर राख्दा ठिक छ, यहाँनिर राख्दा ठिक छ, कमेन्ट गर्नु है साथीहरू। कि त सबै देखाउँ, सर्भिस सहित देखाउँ कि के गरौँ, यत्तिकै राखौँ सर, कमेन्ट गर्नुहोस् त।
लाइभ राम्रो छैन, के गर्नु, तर हेरिदिनु होला।
र यति बेला पुनः एफएफलाई अङ्क 9-7।
खातामा 9 छ भने गलकोटको 7, 9-7।
नम्बर हामी देखाउन सकेका छैनौँ, माफ गर्नुहोला। स्कोर 9-7 रहेको छ।
र उत्कृष्ट प्लेस यति बेला गलकोटबाट 8-9 है।
गलकोटले नम्बर प्राप्त गर्यो फेरि 8-9, एक अङ्कको मात्र फरक रहेको छ। खेल निकै नै प्रतिस्पर्धात्मक छ है साथीहरू, निकै प्रतिस्पर्धात्मक तरिकाले खेल हुन गइरहेको छ। डिङ आइरहेको छ गलकोट।
पहिला हामीले एउटा बल दिन्थ्यो नि, त्यसपछि हुन्छ कि।
बुटोलमा भइरहेको छ यो प्रतियोगिता, मदन भण्डारी स्पोर्ट्स क्लब।
उत्कृष्ट स्पाइक यति बेला, पावरफुल स्पाइक है।
एपिएफले आफ्नो नम्बर हेरिरहेको छ भने गलकोटको 8।
र यति बेला सरोज बर्देवा सर्भिसमा छन् है, सरोज बर्देवा।
जुम धेरै भयो क्या हो ब्रो भन्नुभएको छ र भन्नुहोस् है, भन्नुहोस् कति छ, म कम गर्छु। ल हेर्नुहोस् त्यत्तिकोमा कतिको ठिक हुन्छ, हेरेर कमेन्ट गर्नु होला। जुम ठिक छ कि छैन? हो कालिका स्कुलमा है, सेक्टर बीमा है, रामनगर।
र यति बेला उत्कृष्ट स्पाइक थियो र ब्लक पनि मिठो गलकोटबाट नभएर एपिएफबाट मिठो ब्लक र अङ्क प्राप्त गरेका छन् एपिएफले 11-8।
11-8।
कन्टिन्यू सर्भिसमा छन् सरोज बर्देवा।
ओके, यतिकै राख्छौँ हामी। इरानी खेलाडीको खासै राम्रो देख्न सकिने यहाँ प्रदर्शन होइन।
र यति बेला 12-8।
12-8
एपिएफलाई, एपिएफको खातामा 12, गलकोटको 8, 12-8।
गलकोटको गेम मिलेन भन्नुभएको छ। अलिक विदेशी खेलाडीसँग अलिक नमिलेको हो कि जस्तो जस्तो देखिएको छ यहाँ। हेरौँ अन्तिमसम्म के हुनेछ, नतिजा ल्याउनेछ।
र यति बेला नेट टच,
9-12 स्कोर, 9-12।
त्यति बेला नम्बर थप्ने चान्स गलकोटलाई, गलकोटको नम्बर 9 छ भने एपिएफको 12।
क्वालिटी बढाएर हेर्नु होला है। क्वालिटी अब यत्तिकै छ, अब के गर्न सक्छु यहाँ भन्दा बढाएर हेर्नु।
720 मात्र छ
यति बेला हेमन्त मल्लको यो पावरफुल स्पाइक
प्रहार गर्दै
हो। यति चाहिँ देखाउँ क्या हो साथीहरू है।
अहिलेसम्मको स्कोर 13-9 रहेको छ। एपिएफ 13, 9 गलकोट। बाहिर भन्नाले इरानी खेलाडी र भारतीय खेलाडीलाई विसार दिएको छ गलकोटले। स्कोर बोर्ड छैन, माफ गर्नुहोला।
पहिला पहिला लाइभ गर, त्यसपछि आइहाल्छ नि।
गेम चाहिँ बुटोलमा चलिरहेको छ है। यो बुटोलमा आउन सक्नुहुन्छ तपाईँ यो खेलको लागि।
Time out by GUC.
र यति बेला टाइम लिएको छ है गलकोटले
बुटोलमा आएर तपाईँ यो खेल प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। तपाईँ बुटोलको यो कालिका मानव ज्ञान माविको यो प्राङ्गणमा, यो सेक्टर बीमा है, यहाँ आएर तपाईँ खेल हेर्न सक्नुहुन्छ।
14-9 है।
विमल हुनुहुन्न है, खेलमा देख्नु भएको छैन।
End of the time out.
विमल हुनुहुन्न, धेरै साथीहरूले सोधिरहनु भएको छ। आर्मीको टिम कस्तो छ? आर्मीको राम्रो छ है, टिम मैले आज जित्यो है। आज पहिलो खेल रहेको थियो आर्मी र भारतको टिम रहेको थियो।
यत्तिको ठिक छ, कमेन्ट गर्नु है।
भारतको टिमलाई पराजित गर्दै आर्मी विजयी भएको छ।
अहिले कस्तो आएको साथीहरू कमेन्ट गर्नु है।
रिप्लाई देखाउन सकिन्न साथीहरू चाहिँ यो मोबाइलबाट लाइभ गरिरहेका छौँ। अलिक मिलेन हो, इरानी र इन्डियाको चाहिँ अलिक मिलेन भन्नुभएको छ। हुनसक्छ यो अलिक नमिलेको जस्तो देखिएको छ यहाँ।
र यति बेला गलकोटलाई अङ्क 10-14।
नम्बर यति बेला गलकोटको खातामा 10 छ भने
रुकुम वेस्टबाट हो कि आएन
हिमालको सहभागिता हामी देखेका छैनौँ साथीहरू।
स्कोरबाट हामीले भनिदिइरहेका छौँ 15-10 है अङ्क।
राम्रै लाइभ थोरै जुम गरेको छु है, हेर्नुहोस् त यो जुममा कतिको देखिएको छ भनिदिनुहोस् है।
र यति बेला महेन्द्र श्रेष्ठ सर्भिसमा छन् है,
महेन्द्र श्रेष्ठको सर्भिस आउनुहुन्छ,
उनी टिम क्याप्टेन पनि हुन् एपिएफका।
Team captain.
Powerful spike यति बेला उलाला
निकै राम्रो सेट प्रहार गर्दै
विदेशी खेलाडीबाट अङ्क प्राप्त। र यति बेला जर्सी नम्बर 19 विदेशी खेलाडी सर्भिसमा छन्,
एपिएफले 11-15,
इरानी खेलाडी हुन सक्छन् होइन,
एकदमै हाइटी छन्।
IT छ, हाइट हेर्दा।
भन्दा 4 नम्बरले अगाडि रहेको छ एपिएफ। निकै राम्रो सर्ट प्रहार
र यति बेला पुनः गलकोटलाई अङ्क दूरी अङ्क घटाइरहेको छ 12-15।
अहिले चान्स गलकोटलाई, गलकोटको 12, एपिएफको
12-15 रहेको छ गलकोटको 12, एपिएफको 15। एपिएफलाई फाइदा।
फेरि मान्छे अग्लो होइन, मान्छे अग्लो छ, बल माथिबाट हान्यो भने तलबाट फाल्यो
नम्बर एपिएफतर्फ एपिएफको 16
एपिएफलाई फेरि फाइदा रहेको छ 17-12, स्कोर रहेको छ 17-12।
एपिएफतर्फ एपिएफको नम्बर 17, गलकोटको 12, 17-12।
नेपालीहरू त बाहिर पनि उनीहरू त रङ्गशाला दशरथ रङ्गशालाबाट त्यहाँ त उसको धन्दा पनि
अग्रता
साउदीबाट हेर्दै हुनुहुन्छ, धन्यवाद विवेक गुरुङ तपाईँलाई,
रङ्गशालामा बाहेक कहाँ खेल्छ त यहाँ त दशरथ रङ्गशालामा।
हेरेर साथ दिनुहोला। फेरि एपिएफलाई फाइदा 18-12।
नम्बर एपिएफतर्फ एपिएफको नम्बर 18 छ भने गलकोटको 12।
Time out by GBC.
बेला गलकोटले पहिलो टाइम आउट लिएको छ।
दुबईबाट भन्नुभएको छ पूजा थापाले, स्वागत छ तपाईँलाई पनि यो प्रत्यक्ष प्रसारणमा। जापानबाट भन्नुभएको छ
End of the time out.
विनोदले काठमाडौँबाट भन्नुभएको छ, स्वागत छ सम्पूर्ण साथीहरूलाई। स्कोर चाहिँ अहिले 18-12 रहेको छ, एपिएफको 18, गलकोटको 12।
6 अङ्कको लिड छ है एपिएफको।
6 अङ्कको डिफ्रेन्ट देख्न सक्छौँ हामी। हिमाल चाहिँ आउनु भएको छैन है। एपिएफको सर्भिस बल राइट उठाउन सकेन गलकोटले।
बल राइट।
विदेशी खेलाडीहरूसँग
एपिएफको नम्बर 19, गलकोट 12, 19-12।
एपिएफले जित्छ भन्नुभएको छ। युकेबाट भन्नुभएको छ मोहन तामाङले, कतारबाट भन्नुभएको छ करण थारूले, किरण मगरले युएबाट, भरतले इन्डियाबाट, गणेशले कतारबाट। गेम चाहिँ बुटोलमा भइरहेको छ।
चाहिँ
तपाईँले बुटोलमा आएर यो गेम हेर्न सक्नुहुन्छ।
र यति बेला 13-19 है अङ्क।
जाडोको समयमा पानी त्यसले बनायो भन्नुभएको छ साथीले।
गलकोटले आफ्नो खातामा 13 पुर्याएका छन् भने एपिएफको 19,
साउदीबाट भन्नुभएको छ, हङकङबाट तपाईँलाई स्वागत छ।
13-19।
कवि केसी कुन टिममा भन्नुभएको छ, हुनुहुन्न कुनै पनि टिममा देख्नु भएको छैन उहाँ। इन्डियाबाट जापान गइसक्नुभयो उहाँ।
जापान गइसक्नुभयो। यति बेला सरोज बर्दा र यति बेला सरोज बर्दाको उत्कृष्ट स्पाइक 20-13 है।
यो पहिलो सेट 20-13, 20-13। यो कालिका मानव ज्ञान माविको यो सेक्टर बीको प्राङ्गण नजिकै खेल भइरहेको छ।
गलकोटको 13, 20-13।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीको यो आयोजनामा प्रतियोगिता चलिरहेको छ। अमेरिकाबाट भन्नुभएको छ, म 5-4 सहयोग गर्न चाहन्छु भन्नुभएको छ।
कतारबाट
जापानबाट भन्नुभएको छ, तपाईँलाई बिच स्वागत छ। तुलाराम टिम मगरजी, सम्पूर्ण साथीहरूलाई स्वागत छ।
गलकोटको साथी खातामा 14 पुर्याएका छन् भने एपिएफको 20, 14-20।
14-20 है।
मलेसियाबाट भन्नुभएको छ लोकमान बुढा मगरले, कुवेतबाट अहिले नै कुदेर आउँछु भन्नुभएको छ म्याच खेल्नको लागि। स्कोर 20-15, एपिएफको 20, गलकोटको 15। बहराइनबाट स्कोर बोर्ड छैन साथीहरू, माफ गर्नुहोला। अस्ट्रेलियादेखि भन्नुभएको छ
र यति बेला उत्कृष्ट प्रहार फेरि एपिएफबाट 21-15 है।
21-15, 21-15, एपिएफको 21, गलकोट 15।
एपिएफले आफ्नो खातामा 21 पुर्याएका छन् भने गलकोट भलिबल क्लबको 15, 21-15।
खगेन्द्र भट्टराई, म त कमेन्ट नै गर्नु हुँदैन त भन्नुभएको छ। मैले हेरेको छु है, तपाईँको पनि म पढ्न बिराएर हुन सक्छु, तर मैले स्कोर पनि हेरिरहेको छु। त्यस कारणले गर्दाखेरिमा यो सम्पूर्ण साथीहरूको कमेन्ट पढ्न भ्याएको छैन, माफ गर्नुहोला। फेरि एपिएफले लगातार अङ्क जोडेको छ 22-15। गलकोट कमजोर देखियो यहाँनिर, विदेशी खेलाडीलाई उतारेको गलकोट किन कमजोर देखियो यहाँ?
एपिएफतर्फ एपिएफ 22-15।
म काठमाडौँबाट भन्नुभएको छ। कहाँ हुँदैछ म्याच भन्नुभएको छ, बुटोलमा हुँदैछ है, बुटोलमा, बुटोलबाट हो। तपाईँलाई स्वागत छ। चुन्नी छैन भन्नुभएको, चुन छैन, हो। एपिएफ सर्भिस पुग्यो।
त्यति बेला सर्भिस जालीमा नम्बर थप्न चाहन्छ गलकोटलाई।
गलकोटले धेरै पछि अङ्क थपेको छ 16-22।
16 छ भने
सुर्खेतदेखि भन्नुभएको छ भरत चौलागाईले।
एपिएफको
टिभी ट्राई। ओहो, कडा सर्भिस है। एपिएफले फेरि अङ्क प्राप्त गर्यो 23-16। अब यो सेटको जित नजिक पुगेको छ एपिएफ।
अन्तिम अङ्कमा पुगेको छ है, अब 2 अङ्क मात्रै चाहिएको छ।
थोरै जुम गर्नु भन्नुभएको छ, थोरै जुम गर्दा बिग्रिन्छ कि साथीहरू।
एपिएफको 23 छ भने गलकोटको 16।
7 लाखको प्राइज हो एकदमै, यो पुरस्कार 7 लाख रहेको छ प्रथम पुरस्कार।
अत्यन्तै राम्रो सर्ट प्रहार गर्दै यति बेला गलकोटले आफ्नो खातामा
23-17 रहेको छ अहिलेको स्कोर। एपिएफ 23, गलकोट 17।
एपिएफको 23।
धेरै लामो समयपछि गलकोट सर्भिसमा छ।
खेलाडीको नाम भन्न भन्नुभएको छ, तर फेरि हामीसँग नाम लेखिरहेको छैन।
एपिएफले फेरि अङ्क प्राप्त गर्यो। अब 24-17, अब अन्तिम बल यो हुन पनि सक्छ यो सेटको लागि। गण्डकीको गेम कहिले छ दाइ भन्नुभएको छ। गण्डकीको छैन है, क्लबहरू आउनु भएको छ। गलकोट नै गण्डकीको भनौँ होइन, गलकोट नै गण्डकीको भनौँ होइन। एपिएफले यो सेट जितेको छ गलकोटलाई 25-17ले। गलकोट अलिक कमजोर देखियो यो सेटमा।
The first set, APF 25, GBC 17.
पहिलो सेट एपिएफले आफ्नो पक्षमा पार्न सफल भएको छ। खेलको
र यति बेला अब महेन्द्र श्रेष्ठ सर्भिसमा छन् है।
भएका अन्तिम खेलहरू भइसकेको छ। त्रिभुवन आर्मी क्लबले जितिसकेको छ भने त्यसै गरी अडिमुख भलिबल क्लबले जितिसकेको छ। योभन्दा अगाडिका खेलहरू
एपिएफले आफ्नो खातामा सफल छ भने
रूपेन्द्र
यो चाहिँ लिबेरोलाई चाहिँ जान्छ नि यसको श्रेय।
यति बेला कन्टिन्यू सर्भिसमा है महेन्द्र। र यति बेला अङ्क
1-1 बराबर इक्वल।
खाता खोलेको छ है गलकोटले पनि 1 बराबर। र यति बेला पुनः गलकोटलाई अङ्क 2-1।
2-1 रहेको छ। गलकोट 2, एपिएफ 1।
एक सेट अग्रता भइसकेको छ है एपिएफ, एक सेट जितिसकेको छ।
गलकोटले डाने टिमभन्दा एपिएफको धेरै राम्रो हुनुभएको छ पक्कै पनि।
उत्कृष्ट ब्लक यति बेला एपिएफबाट
एपिएफले नम्बर ल्यायो 2-2 इक्वल।
2 बराबर है।
एपिएफले आफ्नो खातामा 2 पुर्याएको छ भने
संरक्षण
छन्।
गलकोटको पनि 2 बराबर।
सरोजको उपस्थिति हामी देख्न सक्छौँ एपिएफमा।
जर्सी नम्बर 8बाट खेलिरहेको है सरोज बर्दुवा।
जर्सी नम्बर 8 हेर्नु होला, देख्न सक्छौँ हामी जर्सी नम्बर 8। यहाँनिर पानी पऱ्यो, देखिएन।
फेरि चान्स छ है एपिएफलाई।
हिमाली सुनारी आउनु भएको छैन, धेरैले खोजिरहनु भएको छ।
र यति बेला उत्कृष्ट स्पाइक सरोज बर्देवाको।
ललिता पौडेल उहाँको खेल हेर्न खोजिरहनु भएको छ, तर उहाँ यो गेममा देख्नु भएको छैन। हामी कुनै टिमबाट आउनुभयो भने हामी पक्कै पनि तपाईँलाई जानकारी गराउनेछौँ। एफइएफको 3, गलकोट 2। ओहो, 4
र यति बेला 4-2
थप्दैछ एपिएफ 4-2।
अङ्क थपिरहेको छ है एपिएफले।
यहाँनिर इरानी खेलाडीले यो राम्रोसँग बल पनि लिन नसकेको अवस्था रहेको छ।
र यति बेला हेमन्त मल्लको यो पावरफुल स्पाइक, अङ्क पुनः एपिएफलाई। यति बेला टाइम लिएको छ है गलकोटले, 5-2।
Time out. Jivis.
यसोमा 5-2 रहेको छ स्कोर।
र यो खाली समयमा सबैले सेयर गर्नु त।
2। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ तपाईँलाई यो प्रत्यक्ष प्रसारण? कोर्ट खाली रहेको हामी देख्न सक्छौँ।
End of the time out.
अङ्क 6-2 रहेको छ। अहिलेसम्मको स्कोर भन्नुपर्दा एपिएफ 6,
6-2 है अङ्क।
गलकोट 2। एपिएफले नम्बर थप्यो फेरि 7-2। एपिएफ 7, गलकोट 2। लक्ष्य देखिरहनु भएको छ सेलबहादुर यो टिम सदस्यमा हार्छ भन्नुभएको छ कुमारले। अङ्कले एपिएफ टिम भन्नुभएको छ। गलकोटको टिममा खेलाडी किन्ने भन्छ कि के होला भन्नुभएको छ। 4-7।
यति बेला 4-7 है अङ्क।
गलकोट 4, एपिएफ 7।
4 एपिएफको 4, 4-7।
सर्भिस आउट हुँदा फाइदा एपिएफलाई 8-4।
8-6 नि, 4-8-4।
फेरि एपिएफलाई 8 टच। 9-4।
4-9 है। र यति बेला जर्सी नम्बर 14 का खेलाडी सर्भिसमा छन् एपिएफबाट।
4।
कहाँ खेल्ने त्यो खेल्छु भनेर होइन, त्यसलाई त खेल्न पाउँला भन्ने, अनि त्यसरी म खेल्ने। लोकल गेम हो।
5-9, 5-9। गलकोट 5, एपिएफ 9।
र यति बेला पुनः एपिएफलाई अङ्क 10-5 है, 5 अङ्क लिड गरिसकेको छ।
10-5, एपिएफको 10, गलकोट 5, 5 अङ्कले अगाडि छ एपिएफ। रानी खेलाडी राम्रो थिएन। गलकोट किन यति कमजोर?
र यति बेला 11-5 है।
11-5, 11-5।
र यति बेला सन्तोष Sunar,
Substitution by TBC, number 19 out, number.
र यति बेला होनहार खेलाडी सन्तोष सुनारलाई हालेका छन् है कोचले, जर्सी नम्बर 8।
सन्तोष सुनार गलकोटमा प्रवेश गरेका छन्। 11-5, एपिएफ 11, गलकोट 5। खेलाडीको राम्रो थिएन।
यो वेब क्यामेरा कसको? र यति बेला अङ्क प्राप्त गरेको छ 6-11 है।
लामो समयपछि अङ्क प्राप्त गर्यो गलकोटले 6-11, गलकोट 6, एपिएफ 11।
तपाईँ पार गरेर गलकोट त होइन, तपाईँ पार गरेर गलकोट त होइन।
त्यही त अघि नै त भएन।
7-11, गलकोट 7, एपिएफ 11। अहिलेसम्मको स्कोर 7-11। एपिएफले अङ्क प्राप्त गर्यो 12-7।
दोस्रो पनि 12।
हल्लियो।
खेला नम्बर 13, एपिएफको 12 छ भने
तपाईँ किन बढी हल्लिनु रहेछ?
गलकोटको 7, 12-7।
हेर्न कति हल्लियो तपाईँको। यो क्यामेरा यति। र यति बेला 8-12 है। र यति बेला मिन सुनारी सर्भिसमा।
Substitutions by GBC, number 23 out, number 1 in.
र यति बेला मिन सुनारी पनि प्रवेश है। होनहार खेलाडी हुन् यिनी, लिब्रो पनि खेल्छन् है, जर्सी नम्बर 1।
गलकोटको 8,
यति बेला 8-12।
एपिएफको 12, 8-12। ब्लक आउट हुन पुगेको छ। नम्बर एपिएफलाई, एपिएफको 13, 8, 13-8।
र यति बेला बल
9, एपिएफको 13, 9-13।
र यति बेला फाइदा एपिएफलाई 13-9,
14-9, एपिएफको 14
14-9 है।
दर्शकको हुटिङ आइरहेको छ।
देख्छौँ सन्तोष सुनार, जीवन Sunar, mean Sunar.
Substitution by GBC, number 11 out, number 4 in.
र यति बेला जीवन सुनारको यो पावरफुल स्पाइक हान्छ जीवनले, अब ठोक्छ है।
10-14। स्कोर 10-14 रहेको छ।
अब जीवनले हान्छन् कडा कडा स्पाइक हामीहरू देख्न सक्छौँ। र यति बेला अङ्क एपिएफलाई टच आउट गराउन सफल। 16-10 खै अङ्क 15-10 है,
अङ्क रहेको छ 15-10 रहेको छ। एपिएफको 15, गलकोट 10।
5 अङ्कले अगाडि छ अझै पनि।
यो दोस्रो सेट चलिरहेको छ। पहिलो सेट एपिएफले जितिसकेको छ।
र यति बेला सरोज बर्देवाको स्पाइक बाहिरिएको छ 12-15।
यससम्मको स्कोर 12-15 रहेको छ। गलकोट 12, एपिएफ 15। हामी तपाईँलाई यो दोस्रो सेटको लाइभ देखाइरहेका छौँ। माफ गर्नुहोला, हामी नेपालीमा नै कमेन्ट्री गर्नेछौँ।
र यति बेला गलकोटले अङ्क 13-15,
13-15, गलकोट 13।
दुई अङ्क घटाइरहेको छ है गलकोटले यति बेला।
गलकोटले आफ्नो अङ्क घटाउँदैछ, दूरीलाई कम गर्दैछ। एपिएफ 15।
यति बेला जर्सी नम्बर 4 का खेलाडी सर्भिसमा। यति बेला सरोज बर्देवा, यो उत्कृष्ट प्लेस भन्नुपर्छ सरोज बर्देवाको है, उत्कृष्ट प्लेस।
16-13। एपिएफको 16 रहेको छ भने गलकोटको 13।
र यति बेला बल राइट, यसको फाइदा एपिएफलाई पुनः 17-13।
17-13 रहेको छ अहिलेसम्मको स्कोर। एपिएफको 17, गलकोट 13।
र यति बेला बल रिसिभ गर्न सकिरहेको छैन गलकोटले 18-13।
एपिएफ 18, गलकोट 13। 18-13।
र यति बेला टाइम लिएको छ गलकोटले।
Time out by GBC.
बुटवलबाट हामी
र यति बेला अङ्क गलकोटलाई
14-18।
14-18 है।
गलकोटले अङ्क प्राप्त गरेको छ 14-18।
उत्कृष्ट ब्लक यति बेला एपिएफबाट
एपिएफले अङ्क थपेको छ 19-14।
19-14।
अङ्क गलकोटलाई 15-19।
स्कोर 15-19 रहेको छ। गलकोटले
हजुर।
उत्कृष्ट स्पाइक यति बेला सरोज बर्देवालको, तर बल आउट। यसको फाइदा गलकोटलाई 16-19।
योनेक्सको उसमा हालेको थियो त्यतिखेर केही समय अगाडि हालेको योनेक्सको तपाईँको योनेक्स सनराइजको मेन
लाइभ लिएर आउनेछौँ।
कुनै पनि हालेको छ योनेक्सै पैसा लिएर किन त्यस्तो भयो भन्ने अचम्म लागिरहेको छ।
उत्कृष्ट स्पाइक।
नेपालमा
यति बेला पुनः बल बाहिरिएको छ, गलकोटलाई अङ्क 18-20।
18-20 गलकोटले अङ्क थप्नेछ। 18-20, एपिएफ 20, गलकोट 18।
यति बेला मिन सुनार सर्भिसमा।
ठिकै छ, अब नयाँ ढङ्गबाट जानु।
र यति बेला कन्टिन्यू बाहिरिरहेको छ एपिएफको 19-20। र यति बेला एपिएफले पनि अङ्क टाइम लिएको छ।
22-19।
First time out by APF.
8 team रहेको छ है। 24 अक्टोबर प्रतियोगिता सञ्चालन हुनेछ बुटवलमा। तपाईँहरू पनि यहाँ आएर प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। लाइभबाट राम्रो देखेको छैन, नजिक हुनुहुन्छ भने आउनुहोला। नजिकबाट हेर्दा अझै रमाइलो हुन्छ। प्यारापुटमा बसेर मजाले हेर्न सक्नुहुनेछ है।
End of the time out.
एफएफ भन्नुभएको छ बिसेन टोलीले।
यति बेला मिन सुनारी है सर्भिसमा। र यति बेला 20 बराबर।
गलकोटले अहिले अङ्क जोडेको छ 20-20 बराबर। यसभन्दा अघिको एक सेट एपिएफले जितिसकेको छ। गलकोटले अहिले अङ्क बराबरमा ल्याएको छ। हामीले हेर्न सक्छौँ। बुटवलबाट हो यो लाइभ, सेना मिनाबाट होइन।
र यति बेला क्विक स्पाइक। अङ्क यति बेला गलकोटले अग्रता लिएको छ है 21-20।
21-20, 21-20 रहेको छ। अघि बढिरहेको छ। गलकोट एक अङ्कले अगाडि बढिसकेको छ। हुटिङ आइरहेको छ।
र यति बेला गलकोट 22-20। र यति बेला गलकोटको हुटिङ पनि आएको छ। र यति बेला टाइम लिएको छ एपिएफले फेरि 22-20।
Time out by APF.
टाइम लिएको कति सेट बाँकी छ अरे?
5 सेट हो यस्तो गरेर गेम नसिद्धिन पनि सक्छ।
End of the time out.
र यति बेला कन्टिन्यू मिन सुनार सर्भिसमा छन्।
21-22।
र यति बेला 21-22 भएको छ अङ्क।
एफइएफले अङ्क थपेको छ 21-22।
यति बेला धेरै पछि एफएफले अङ्क लिएर आएको छ है।
खेल निकै रोचक बनिरहेको छ।
15-20 थियो कुनै बेला अङ्क।
हामीले दोस्रो सेटमा छौँ हामी। एक सेट चाहिँ एफइएफले जितिसकेको छ। त्यसमा
र यति बेला उत्कृष्ट स्पाइक 23-20,
अङ्क थप्यो गलकोटले 23-21, 23-21।
23-21 है, 2 अङ्कको लिड छ
गलकोटले 2 अङ्कले लिड गरिरहेको छ
गलकोटको।
23-21।
र यति बेला पुनः बल आउट।
24
र यति बेला टच आउट छ है।
टच आउट भएको छ
र यति बेला 22-23।
22-23। एफइएफ 22, गलकोट 23, मात्र एक अङ्क फरक।
यति बेला महेन्द्र श्रेष्ठ सर्भिसमा छन्। र यति बेला 23 बराबर।
23 बराबर खेल, खेल अगाडि बराबर खेल बराबरमा आइसकेको छ।
र यति बेला महेन्द्र श्रेष्ठ पुनः सर्भिसमा छन्।
महेन्द्र श्रेष्ठको सर्भिस तयारीमा।
कसले लाने हो 5 लाख, 7 लाख, 7 लाख है, 5 लाख होइन।
7 लाख, 7 लाख कसले लान्छ 7 लाख? ओहो
र यति बेला पावरफुल स्पाइक लास्ट अङ्कमा है गलकोट
फेरि पनि गलकोटले अङ्क थप्यो 24-23,
24-23। यो सेटको अन्तिम पोइन्टमा छ है, सेट पोइन्टमा छ है गलकोट।
24-23। सेटको अन्तिम पोइन्ट।
के हुन्छ हेरौँ।
योभन्दा अघिको सेट एफइएफले जितिसकेको छ। गलकोटले अब के गर्छ? 7 लाख कसले लान्छ होला?
अब एक अङ्क चाहिएको छ है।
कमेन्ट गर्नुहोस्। सिज कसले लान्छ?
र यति बेला पहिलो सेट जितेको छ है गलकोटले।
गलकोटले पहिलो सेट फेरि सफल गरे। 25-23को सेट यति बेला गलकोट जितेको छ। पहिलो सेट एफइएफले जितेको थियो भने यो दोस्रो सेट गलकोटले जितेको छ। यो खेल निकै रोचक विभिन्न तरिकाले दृश्यमा देख्छौँ।
र यति बेला पहिलो सेट जितेको छ है, धेरै धेरै बधाई छ। 1-1 सेट भएको छ है।
एफइएफ र गलकोट
1-1 सेट बराबर भएको छ। अब तेस्रो सेट कसले हात पार्छ है।
तयारीमा छ। एक एक सेट बराबरी भइसकेको छ एफइएफ र गलकोटको। अब तेस्रो खेल कसले जित्छ हेरौँ। केही पछि थाहा हुनेछ। हो बुटोलको रामनगर है, बुटोलको रामनगर हो यो। यो कालिका मानव ज्ञान सेकेन्डरी स्कुलको सेक्टर बी खेल मैदानमा हो यो। 4 बजेको छ, स्कुलमा घन्टी लागिसकेको छ। 4:25 भइसकेको छ होला। तेस्रो सेट सुरु भएको छ। त्योभन्दा अगाडिको सेट एफइएफ र गलकोटको बराबरी छ।
भोलि हामी त्यतै बस्छौँ, किनभने हामीले ल्याएको त्यता बनाउने। र यति बेला गलकोटलाई अङ्क खाता खोल्न सफल गलकोटले 1-0।
साथीले सुझावको लागि 7 र हाम्रै नजिक बुटवलमा लुम्बिनीमा यो प्रतियोगिता चलिरहेको छ, हामी लाइभ दिइरहेका छौँ। 1 बराबर छ है, 1-1।
र यति बेला एपिएफले पनि खाता खोलेको छ, 1 बराबर है।
1 छ भने
स्कोर 1-1 रहेको छ पिएफ र
गलकोटको 1 बराबर।
यति बेला महेन्द्र श्रेष्ठ सर्भिसमा। सबैले सेयर गरिदिनु है। किन्न पाइन्छ कि अनलाइन
बेस्ट अफ फाइभमा खेलिरहेको छ। पिएफले अङ्क पाएको छ
500 सेट है।
3-1।
र यति बेला महेन्द्र श्रेष्ठ सर्भिसमा। र यति बेला 2-3।
2-3 गलकोटले अङ्क थपेको छ 2-3। गलकोटले विदेशी खेलाडीलाई ल्याएर मैदानमा उतारेको छ। फाइनल 24 गते हुँदैछ। फाइनल 20 घन्टाको छ। हिजोबाट यो प्रतियोगिता सुरु भएको हो।
र यति बेला पुनः गलकोटलाई अङ्क 3 इक्वल है।
गलकोट 3, पिएफ 3।
र यति बेला पुनः अङ्क गलकोटलाई 4-3।
4-3
यति बेला रिसिभ हुन सकिरहेको छैन एपिएफको।
एपिएफले पनि रिसिभ गर्न सकेको छैन।
र यति बेला बल निकै हाइट आउट भएको छ, 4 बराबर।
4-4 बराबर, 4 4।
र यति बेला अङ्क एपिएफलाई। नम्बर दिने मान्छेले बहुत ढिलो गर्नु रहेछ यार। खै त नम्बरै दिएको छैन त यार, सुतेर बस्यो यार दाइ यार।
5-4, 5-4।
यति बेला 5-4 है अङ्क। र यति बेला उत्कृष्ट ब्लक थियो तर ब्लक आउट हुन सफल।
5 बराबर इक्वल सफल।
यसको फाइदा पुनः गलकोटलाई 5 बराबर है।
गलकोटले पनि अलि राम्रो खेलिरहेको छ। पहिलो खेल अलिक कमजोर देखिएको थियो भने दोस्रो सेट जितेको छ पिएफले, अलिक राम्रो देखिएको छ गलकोट।
यो तेस्रो सेट 5-5 बराबर।
6-5, पिएफको 6, गलकोट 5। खेल निकै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ।
सबैले सेयर गरिदिनु न है, किन घट्नुभयो साथीहरू।
लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू, कस्तो लागिरहेको छ यो प्रतियोगिता। नजिकै हुनुहुन्छ भने आउनुहोस्, यो मैदानमै आएर हेर्न सक्नुहुन्छ।
र यति बेला एपिएफलाई अङ्क
पिएफले अङ्क प्राप्त गरेको छ 7-5,
7-5 है।
7-5।
एफपीएफको 7, गलकोट 5।
र यति बेला पुनः उत्कृष्ट स्पाइक 6-7।
6-7 गलकोटले अङ्क थपेको छ 6-7।
गलकोटको 6-6 भने एफएफको 7-6 है।
पहिलो सेट र दोस्रो सेटमा, पहिलो सेटमा एफपीएफ र दोस्रो सेटमा गलकोटले जितिसकेको छ। बराबर छ अहिलेसम्म सेट स्कोर। अनि यता 6-7।
सरोज बर्देवाको यो पावरफुल स्पाइक।
8-6। लाइभ आज अलिक क्लियर छैन साथीहरू, माफ गर्नुहोला, क्लियर देख्न सकेका छैनौँ। मोबाइलमा छ लाइभ अलिक क्वालिटी कम छ, कतिले हेरेर साथ दिनु होला। हामी भोलि अलिक राम्रो क्वालिटीको लाइभ लिएर आउनेछौँ।
र यति बेला सर्भिस जालीमा, यसको फाइदा गलकोटलाई 7-8 है।
गलकोटलाई 7-8, मात्र एक अङ्कको डिफ्रेन्स रहेको छ। गलकोटका विदेशी खेलाडीलाई हामी मैदानमा देख्न सक्छौँ।
सरोज बर्देवा फेरि। र यति बेला राइट, यसको फाइदा पुनः गलकोटलाई
दबाब आइरहेको छ साथीहरू, तपाईँहरूले हेरिरहनु भएको छ कमेन्टमा पनि के गर्नु, लाइभ
8 बराबर।
हुँदा पनि दबाब आइरहेको छ र दर्शकको मायाले गर्दा हामी निरन्तर
अलिक फल थियो क्या, फल दिएन क्या। र यति बेला बल राइट, पुनः फाइदा गलकोटलाई।
9-8 गलकोटले एक अङ्क थपेको छ। 9-8
यति बेला लिड गर्न सफल यो सेटमा गलकोटले 9-8।
लिड गरेको छ गलकोटले 9-8।
र यति बेला खेलाडी चेन्ज, जर्सी नम्बर 3 इन, 11 आउट है।
एफइएफले खेलाडी चेन्ज गरेको छ।
Substitutions by APF, number 11 out, number 3 in.
विदेशी खेलाडीले निरन्तर सर्भिसमा हामी देख्न सक्छौँ। इरानबाट ल्याएको हो गलकोटले साथीहरू।
ल हेर, कट्यो है, कट्यो कट्यो।
ओहो कट्यो कट्यो बल कट्यो, कहाँ हानेको, आफ्नै जालीमा हानेको बल।
र यति बेला स्पाइक जालीमा, यसको फाइदा एपिएफलाई
जालीमा बुटवलको रामनगरबाट भइरहेको छ यो गौतम बुद्ध मुटु अस्पताल नजिकै छ यो कालिका मानव ज्ञान स्कुलको यो प्राङ्गणबाट तपाईँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ।
9 बराबर है यति बेला अङ्क। यति बेला सरोज बर्देवा सर्भिसमा र यति बेला बल राइट, यसको फाइदा
10-9 गलकोट 10 एफइएफ 9।
10-9।
त्यो 9को राम्रो पहिले त्यो कमब्याक गराएको 9।
अहिले पहिलो र यति बेला प्लेस बाहिरसँगै गलकोटको 11-9 है।
अङ्क थपेको छ गलकोटले 11-9। गलकोटले अङ्क थपिरहेको छ, हिटिङ पनि बढिरहेको छ।
यति बेला सब नेपाल भर्सेस इरान र इन्डिया है, सब विदेशी खेलाडी मात्रै छन् देखिया है हामीले। र यति बेला 10-11,
एफइएफले खेलाडी 10-11, मात्र एक अङ्कको फरक रहेको छ। प्रतिस्पर्धात्मक तरिकाले खेल चलिरहेको छ साथीहरू।
पहिलो बल ज्यान जोगाउँदो रहेछ नि, त्यही भएर सबलाई पहिला घटाउनु
खेल कस्तो लाग्दैछ कमेन्ट गर्नुहोस्।
अफिसियल फोटो खिच्न आउनु
म्याच त म्याचै नै हो।
15-16 म्याच यता के भयो? 12-10 गलकोटले अङ्क थपेको छ। 12-10, 12-10,
12-10 है अङ्क।
12-10 रहेको छ। आउनु भोलिलाई 11, एबिएफले 11।
हो,
स्थानीय खेलाडीलाई पछाडि चयन भएको छ।
र यति बेला बल आउट।
एपिएफलाई फाइदा भएको छ 12 12 बराबर।
यति बेला 12-12 अङ्क।
धेरै आउनु सक्दैन। नेपाली त्यति अग्लो हुन्थ्यो भने
र यति बेला अङ्क
13-12, फेरि गलकोटले एक अङ्क थपेको छ। 13-12, सेट चाहिँ बराबर रहेको छ है, एक एक बराबर रहेको छ।
13-12 है।
सेटमा पनि एपिएफले पनि योभन्दा अगाडिको सेट सुरुको सेट जितेको थियो भने दोस्रो सेट चाहिँ गलकोटले जितेको थियो। अहिले चाहिँ बराबर रहेको छ सेट। अङ्क पनि एक अङ्कले मात्र गलकोट अगाडिको छ। हुटिङ पनि बढिरहेको छ यहाँनिर। खेल अघि बढिरहेको हुटिङ एपिएफले अङ्क प्राप्त गर्यो। 13-13 बराबर, इक्वल। सेट पनि बराबर, अहिले अङ्क पनि बराबर। खेल निकै नै रोमाञ्चकारी र प्रतिस्पर्धात्मक बनिरहेको छ।
धेरै आउँछ ऊ अब कहाँ हो कहाँ हो, ल ल हेर कहाँ हो कहाँ हो।
ए हे
र यति बेला नेट टच फल, यसको फाइदा एपिएफलाई 14-13।
यस्तो छ, किन यस्तो भइरहेको छ, किन यस्तो भइरहेको छ? 14-13, एपिएफले फेरि अङ्क थपेको छ। 14-13।
र यति बेला मिन्सुना
Substitutions by GBC, number 23 out, number 1 in, number 19 out, number 8 in.
दुई खेलाडी परिवर्तन गरेको छ गलकोटले। अब हेरौँ खेलाडी परिवर्तन भइसकेपछि यसको खेल कस्तो हुन्छ।
नेपाली खेलाडीहरू पनि आएका छन् है।
ठिक छ, के छ के गर्नु। ओहो, र एपिएफले उठाएको छ यो सर्ट चाहिँ।
र यति बेला अङ्क
गलकोटले पाएको छ 14-14 बराबर इक्वेल।
गलकोटलाई 14 बराबर है, 14 बराबर छ है।
हल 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 के हो? 15-14 एपिएफले अङ्क प्राप्त गरेको छ। 15-14। जुम गर्ने अलि भन्नुभएको छ, जुम गरौँ र अलिक के हुन्छ, जुम यति गरेर है।
र यति बेला 15-14 है अङ्क।
हेर्नुहोस् त कतिको छ, यति जुम गर्दा नै कस्तो देखिन्छ, कमेन्ट गर्नु होला है। पटक कमेन्ट गर्नुहोस् त। ठिक छ, खरै गर्ने हो। ठिक छ।
यति बेला 15 बराबर अङ्क, 15 बराबर छ है अङ्क।
आर्मीले जितिसकेको छ है यसभन्दा अघिको खेलमा इन्डियाको टिमलाई। अब हेरौँ एपिएफले के गर्छ।
सरोज बर्देवा मिनसुना देशी खेलाडी हेमन्त मल्ल पावरफुल स्ट्राइक थियो तर बाहिर हो। यति बेला 16-15।
जुम गर्न अलिक गाह्रै छ साथीहरू, सम्झना भन्नुभएको छ,
समय ढल्किँदैछ। आजको गेम के हुने हो, सकिने हो या नसकिने हो, के हुन्छ हेरौँ,
थाहा छैन, हेर्दै जाउँ होइन।
हेर्दै जाउँ। घडीमा 4:40 गइसकेको छ। ओहो, र यति बेला पावरफुल स्ट्राइक, उस्तै ब्लक तर ब्लक आउट।
16-16 बराबर, एपिएफले अङ्क प्राप्त गरेको छ 16-16 बराबर।
यसको फाइदा
8 टिम रहेको छ साथीहरू, कति टिम भन्नुभएको छ रहेको छ।
एपिएफलाई 16 बराबर है।
17-16 है।
चालु उठाएको नि गर्नु।
फाइट राम्रो हुँदैछ न। सबैले सेयर गरिदिनु है।
यति बेला नम्बर गलकोटतर्फ, गलकोटको 17 छ भने एपिएफको पनि 17, 17 बराबर।
17 इक्वल। यति बेला जीवन सर्भिस। र यति बेला 18-17 है।
18-17 एपिएफले अङ्क थपेको छ। 18-17 अहिलेसम्म।
एक अङ्कले लिड गर्न सफल भएको छ फेरि एपिएफ।
18-17 अहिलेसम्मको अङ्क।
उड्छ। चेक गर्थ्यो, चेक गर्थ्यो, चेक गर्थ्यो, फर्के त्यति छिटो फर्कनै सक्यो।
सुन अलिक कम गर्नु भन्नुभएको छ। यतिको दिन कस्तो हुन्छ हेर्नुहोस् त। गलकोटले अङ्क थपेको छ। 18-18 बराबर रहेको छ। अलिक हल्लिएको छ।
नम्बर गलकोटतर्फ, गलकोटको 18 छ भने एपिएफको पनि 18, 18 बराबर। राम्रो सर्ट प्रहार गर्दै बेला
र यति बेला गलकोटलाई अङ्क 19-18 है।
19-18।
गलकोटले 19 पुर्याएको छ भने एपिएफको 18, 19-18।
त्यो हेल्पिङ ह्यान्डको 10 नम्बर जस्तै रहेछ कि।
र यति बेला कन्टिन्यू अङ्क गलकोटलाई
नम्बर
अङ्क थपिरहेको छ।
20-18।
गलकोटको नम्बर 20 छ भने एपिएफको 18, 20-18।
20-18, 20-18, 20-18।
Time out by APF.
18।
यति बेला एपिएफले टाइम आउट लिएको छ।
हेर्नु होला, साँझ पख हामी एचडी फुल एचडी भिडियो राख्नेछौँ, अपलोड गर्नेछौँ खबर लुम्बिनीमा, हेर्नु होला। अहिलेलाई चाहिँ हामी यो मोबाइलबाट लाइभ गरिरहेका छौँ, त्यस कारणले गर्दाखेरि अलिक क्वालिटीको
Substitutions by APF, number 10 out, number 9 in.
एपिएफले खेलाडी परिवर्तन गरेको छ।
यति बेला 20-18 भएको छ है अङ्क।
आउँछन्।
स्पाइक यति बेला।
परिवर्तनसँगै 19-20
नम्बर एपिएफतर्फ, एपिएफको 19 र गलकोटको 20, 19-20।
खेलाडी परिवर्तन भएको सँगै एपिएफले अङ्क प्राप्त गर्न थालेको छ।
यति बेला रूपेन्द्र छन् सर्भिसमा।
राम्रो सर्ट प्रहार गर्दै
सर्ट
गलकोटको सर्भ 21-19, गलकोट 21।
गलकोटले आफ्नो खातामा 21 पुर्याएको छ भने एपिएफको 19, 21-19।
गलकोटले भूकम्प ल्याएको छ। क्यामेरा हल्लिएको हुनसक्छ साथीहरू, साँच्चीकै हो, क्यामेरा हल्लिएको छ, माफ गर्नुहोला।
त्यसले राम्रो मिलाइरहेछ कि।
हो, र साँझ पख क्वालिटीको भिडियो आउनेछ। फेरि एपिएफले अङ्क प्राप्त गर्यो 20-21, मात्र एक अङ्कले गलकोट अगाडि छ।
ट्राई नै गर्दैन, ट्राई नै गर्दैन, ट्राई त गर्नुपर्छ।
यति बेला महेन्द्र श्रेष्ठ सर्भिसमा।
लिब्रो भनेपछि त त्यो त नभेटे पनि कल दिनुपर्छ नि।
बुटवलमा बिठोलको रामनगरमा यो प्रतियोगिता चलिरहेको छ।
यति बेला अर्को स्पाइक, जर्सी नम्बर 10 का खेलाडी विदेशी खेलाडीबाट एकदमै ठाडै सट हानेका छन् है।
22-20, 22-20,
यति बेला 22-20।
सर्ट रहेको थियो। सर्भिस हेरौँ कस्तो आउँछ विदेशी खेलाडीको। ओहो कडा छ है, कडा देखियो यहाँनिर। हो बिठोलको रामनगर है।
र यति बेला अङ्क गलकोटलाई 23-20 है।
गलकोटले 23-20, गलकोटले अङ्क थप्दैछ 23-20।
एपिएफको 20, 23-20।
सर्भिस कस्तो हुन्छ हेरौँ।
अहिले एपिएफले टाइम आउट लिएको छ, second time out लिएको छ।
Second time out by APF.
के सल्लाह गर्दैछ एपिएफले? खेलाडी परिवर्तन गर्छ वा के गर्छ हेर्नु बाँकी छ।
End of the timeout.
Time out लिइसकेको छ। माहौललाई कुन टिममा आउनु भएको छ? माहौल चाहिँ कुन टिममा हुन्छ अझै फिक्स भएको छैन है।
र अब यति बेला पुनः
खाली युवा आइसकेपछि भन्छौँ
Substitutions by APF, number 5 out, number 16 in.
खेलाडी परिवर्तन गरेको छ एपिएफले। 23-20 अहिलेसम्मको स्कोर, गलकोटको 23, एपिएफ 20।
र यति बेला एपिएफलाई अङ्क 21-23।
अङ्क 21-23 एपिएफलाई अङ्क पुगेको छ।
एपिएफतर्फ 21, एपिएफको 21 छ भने गलकोटको 23, 21-23।
खेलाडी परिवर्तन गरेसँगै एपिएफले अङ्क पनि थपेको छ 21-23। योभन्दा अघिल्लो खेलमा एपिएफले खेलाडी परिवर्तन गरेको छ, अङ्क थपेको छ 21-23, एपिएफको 21।
Substitutions by APF, number 16 out, number 5 in.
र यति बेला लास्ट पोइन्टमा पुगेको छ फेरि गलकोट, अन्तिम अङ्कमा पुगेको छ है।
यति बेला अन्तिम अङ्क 24 पुर्याएको छ भने गलकोटले एपिएफको 21, 24-21।
अन्तिम अङ्कमा र के हुन्छ अब यो सेट कसले लैजान्छ? एपिएफ कि गलकोट? गलकोट नजिक छ 24-21।
र यति बेला उत्कृष्ट स्पाइक र यो दोस्रो सेट पनि जितेको छ,
यो सेट गलकोट
21 का विरुद्ध 25 अङ्क ल्याउँदै
लगातार दुई सेट जितेको छ है।
लगातार दुई सेट गलकोटले जितेको छ।
यो तेस्रो सेट जित्यो है।
गलकोटले तेस्रो सेट हात पारेको छ।
तेस्रो सेटसम्म आइपुगेको सेटमा एक सेट एपिएफले जितेको छ, दुई सेट गलकोटले जितेको छ।
एपिएफले एक सेट।
गेम सुरु अब गेम हेरौँ।
सुरु भइसक्यो है।
हजुरले गयो भने फेरि आउने भाइ, यस्तो गरेर कहाँ ठाउँ पाइन्छ?
र यति बेला एपिएफले खाता खोलेको छ है 1-0।
हेर्नुहोस् दर्शकवृन्द, किन हल्लिएको छ थाहा पाउनुभयो नि होला होइन? किन हल्लिएको छ थाहा पाउनुभयो होला, कारण यही हो, केही कुरा बताइरहनु परेन हजुरलाई, बुझिहाल्नुहुन्छ।
अहिले बुढो मन लागेन, ठाउँ खनिएला भनेर बसेछ केही नै मरा हो।
गेस्टहरू हुनुहुन्छ अगाडि, पछाडिबाट खिचिरहेका छौँ, त्यस कारणले गर्दा हल्लिरहेको छ।
ओ पदमनी मेरो राजा, अलि यता नजिक आइज न,
उहाँहरू बोल्दा हल्लिँदा हल्लिन्छ। यो त कमजोरी हाम्रै हो।
र यति बेला एपिएफलाई कन्टिन्यू अङ्क
अलि यता नजिक आइज नि बाबु, जाडो छेक्छ सा यता परेको बेहोरामा।
ठिकै छ, हल्लिएको पनि मजाले मिलाएको छ, हल्लिँदा पनि मजाले मिलाएको छ। स्लाइड धेरै
ए
यति बेला 2-0 है।
धेरै धन्यवाद दिन चाहन्छु भनेर पनि
यता मिलाएर हो, यहाँ टक्क आउने अरे।
मिलाएर दिइरहेको छ।
एकदम तपाईँहरूको आउने गरी
हात्तीमा पनि ल्याउँ अनि पसल ससलमा गएन हौ।
सबैले सेयर गरिदिनु त यो खाली समयमा।
हुनसक्छ काम चोरोले गर्दा हल्लियो भन्नुभएको छ, बुझ्न सक्छ। यो खेलले पनि हल्लाएको छ है, यो खेल नै यस्तै छ। भलिबल हामी सबैलाई मनपर्ने खेल होइन, नेपालको राष्ट्रिय खेल, सबैले माया गर्नुहुन्छ यो खेल। अब स्कोर भन्न तर लाग्छु है म, स्कोर फेरि बिर्सिन सक्छु यता साथीहरूसँग कुराकानी गर्दाखेरिमा।
यति बेला मिनिसुना सर्भिसमा 1-2 है।
1-2 गलकोट 1, एपिएफ 2। एपिएफको हुन्छ।
है।
लास्टै बढी हल्लियो भन्नुभएको छ,
जाडो भयो क्या बाबु, ज्यान नै लिन्छ नि।
नहल्लाउने कोसिस गर्छु।
उत्कृष्ट स्पाइक यति बेला
राम्रो सर्ट प्रहार गर्दै
जर्सी नम्बर 2 का खेलाडी, विदेशी खेलाडी
खाता 2 रहेको छ भने
विदेशी खेलाडी
2-3।
एपिएफको 3, 2-3 रहेको छ नम्बर।
र यति बेला जर्सी नम्बर 10 का खेलाडी सर्भिसमा।
2-3।
ए नम्बर घटिहाल्यो, कहाँ भाग्यो?
साथीहरू झन् बढ्नु होला भनेको झन् घट्दै हुनुहुन्छ, कृपया सेयर गर्नु न भट्टाभट। के भयो हौ?
एफिएफलाई फाइदा भएको छ 4-2, एफिएफको 4, गलकोट 2।
फेरि यो गेम त जाडो भएर हेर्नु न, यिनीहरूले जित्यो भने होइन नि, अब दुई गेममा यो यता टोलीले जित्यो भने सिद्धियो, यता टोलीले जित्यो भने फेरि अर्को गेम।
हिजो के हुनु क्या नि?
यति बेला 4-2 है अङ्क।
अहिलेसम्म 3 सेट सकिसकेको छ, 2 सेट गलकोटले, 1 सेट एफिएफले जितेको छ।
र यति बेला पुनः एपिएफलाई फाइदा
त्यही यही अल्काले हान्नुपर्छ नि।
5-2 है अङ्क।
होइन होइन होइन, त्यस्तो हुन्न नि, अल्काले हान्नु।
5-2 रहेको छ, एफिएफ 5, गलकोट 2।
उनीहरूको त त्यसले
यो चौथो सेट चलिरहेको छ।
कति राम्रो गइरहेको थियो, के सेट भयो के सेट?
पहिला कति हो त, त्यहाँ पनि हेर्नुभयो नि त अझ त गेम पुरै।
ओहो,
र यति बेला अङ्क गलकोटलाई 3-5 है,
गलकोटले अङ्क आएको छ 3-5।
3 छ भने एपिएफको 5, 3-5।
9 यो सेट कसले जित्छ होला है? गलकोट कि एफिएफ? गलकोटमा विदेशी खेलाडी देख्न सक्छौँ। एफिएफले अङ्क प्राप्त गरेको छ 6-3।
नम्बर
3
6-3 है।
एपिएफको छ, एपिएफको 6 छ भने गलकोटको 3, 6-3।
बुटोलको रामनगरमा यो खेल चलिरहेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा यो प्रतियोगिता चलिरहेको छ।
यो चौथो सेट है यो।
प्रथम पुरस्कार 7 लाख, कसले हात पार्ला। तपाईँहरू पनि नजिकै हुनुहुन्छ भने यो खेल आएर मजाले हेर्न सक्नुहुन्छ।
र यति बेला गलकोटलाई अङ्क 4-6।
गलकोटले अङ्क प्राप्त गरेको छ 4-6।
नम्बर गलकोटलाई, गलकोटको 4, एपिएफको 6, 4-6।
लाइभ हल्लिएको छ, माफ गर्नुला, के गर्नु, क्वालिटीको मोबाइल छैन त्यस कारणले गर्दा हल्लिएको छ।
किन हल्लिन्छन् होला क्या यता खान्छु त्यो हल्लिन्छ खाने।
त्यहाँ सोधौँ त एकचोटि।
ओहो, एफिएफको मिठो सर्ट थियो,
र यति बेला उत्कृष्ट स्पा
नम्बर गलकोटको छ,
5-6।
मात्र एक अङ्कले एफिएफ अगाडि छ।
गलकोटको 6 र एपिएफको सरी गलकोटको 5 र एपिएफको 6, 5-6।
सर्भिसमा छ। यो बुटोलमा भइरहेको छ प्रतियोगिता, बुटोलको रामनगरमा चलिरहेको छ। तपाईँहरू आएर पनि यहाँ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। आउनुहोस्, मैदानमा बसेर मजाले खेल हेर्नुहोस्।
र यति बेला सरोज बर्देवाको पावरफुल स्पा। उनी गण्डकी प्रदेशका पनि होनार खेलाडी थिए पहिला, अहिले भने एपिएफमा आबद्ध छन् उनी। सरोज बर्देवा जर्सी नम्बर 8 का खेलाडी।
एफिएफको 7, 7-5,
नम्बर एपिएफतर्फ एपिएफको नम्बर 7, गलकोटको 5, 7-5।
7-5। साँझको 5 बजिसकेको छ, यो प्रतियोगिता जारी छ। ओहो, ल के भयो, के भयो, के भयो? चिप्ले खेलाडी, विदेशी खेलाडी चिप्ले जस्तो छ,
र यति बेला चिप्लिएको छ।
चिप्लियो तल खुट्टा
चिप्ले।
र यति बेला पुस्न पर्ने देखिन्छ हामीहरूले,
चिप्लियो, अब के गर्ने अब?
अब शीत झर्ने बेला पनि भइसकेको छ होइन, अब जाडो मौसम छ, पुसको महिना।
ग्राउन्ड पुस्न पर्ने देखिन्छ।
चिप्लेको यसलाई ड्र दिनुपर्ने होइन।
साँझको 5 बजिसकेको छ। हामी निरन्तर रूपमा लाइभ प्रत्यक्ष तपाईँहरूलाई देखाइरहेका छौँ। केही हल्लिएको छ
नम्बर पड्काइहाल्यो त।
भोलि तापनि खेल निकै रोचक पूर्ण तरिकाले अगाडि बढिरहेको छ।
8-5। यति बेला सरोज बर्देवा छन् है सर्भिसमा। र यति बेला स्पाइक जालीमा 9-5।
नम्बर एपिएफतर्फ एपिएफको 9, गलकोटको 5, 9-5।
जालीमा एपिएफलाई अङ्क 9-5।
दुईलाई लानुपर्ने कि 9 नम्बरको के रवि केसी
होइन,
Time out by GBC.
होइन है,
रवि केसी जापान गइसक्यो है दर्शक।
रवि केसी जापान गइसक्नु भएको छ, उहाँलाई यो खेलमा हामी देख्न पाएनौँ। रवि चाहिँ जापान गइसक्नु भएको छ, हामी यो खेलमा देख्न सकेनौँ उहाँलाई।
End of the time out.
विदेशी खेलाडीहरू देखिरहेका छौँ।
तिनीहरू त जितेन,
पिएफ भन्नुभएको छ।
दुई जानुपर्ने कि गयो नि त
मेन गलकोट भएर के गर्नु,
Substitutions by GBC, number 8 out, number 4 in.
Score 9-5, एपिएफ 9 गलकोट 5,
र यति बेला जीवन सुनार आउने बित्तिकै अङ्क दिलायो है 6-9।
6-9।
यति बेला जीवन सुनार जर्सी नम्बर 4 का खेलाडी।
गलकोटको 6,
गलकोटको 6, एपिएफ 9।
6-9।
र यति बेला सर्भिसमा आउने जीवन,
के भने
टिम आइरहेको छ बाहिरबाट।
बल उठाउन सकिएन भने उनीहरूले
अनि समय पुग्दैन।
समय कम छ, साँझ परिसकेको छ।
एकजना एपिएफले हान्ने बित्तिकै क्यान्सल हुन्छ त्यो।
र यो खेल टलिएको छ।
टिप्ने
5 बजेर 3 मिनट गइसकेको छ।
टिप्ने टिप्ने होला भयो
आज सकिँदैन जस्तो छ यो खेल, के हुन्छ, गाह्रो छ आज सकिन। अबको करिब करिब 30 मिनटमा त अँध्यारो भइसक्छ है, 5:30 बजी अँध्यारो हुन्छ।
भएन भने
भोलि पुनः सुचारू हुनेछ है। आज रोकियो भने गेम भोलि या त अन्तिम अन्तिममा पुनः सुचारू हुनेछ है। दुईजनाको गेम के हुन्छ हेरौँ।
यहाँ नै कुस्नुपर्ने अवस्था आएको छ।
5 बजेर 3 मिनट गइसकेको छ, शीत झरिसकेको छ।
चार फेर हाल्नुपर्ने कि यो नहाल्नु के छलफल हुँदैछ उनीहरूको साथीहरूले के गर्छ
सुरेन्द्र केसी हुनुहुन्छ एपिएफबाट,
गेम भने नृपेन्द्र छ है, रुपेन्द्र छन्।
सुरेन्द्रलाई हामी देख्न सक्छौँ।
सुरेन्द्र केसी कोच पनि हो, खेलाडी पनि छन् कि एउटा सुरेन्द्र केसी।
यहाँनिर खेल स्थगित भएको छ केही समयको लागि। शीत झरेर घाम निस्किएको छ,
यो गेम नहुन सक्छ क्या।
यसो गरेको छ। अब गेम के हुन्छ, अब स्कोर चाहिँ अहिले 6-9 रहेको छ, गलकोट 6 एपिएफ 9।
फर्ममै खेलिरहेको खेलाडी योभन्दा
के हुँदैछ यहाँ?
यस्तो हो कि अब त्यहाँ भित्र बत्ती बालेर खेल्छन् के अरे,
इन्डोर खेल आउटडोरमा मिलाइएको छ।
यहाँ त हावा लागेको
हिमाल सुनाउने आउनु भएको छैन है, उहाँलाई देखेका छैनौँ हामीले। सेट भन्दाखेरिमा अहिलेसम्म गलकोटको 2, एपिएफ 1, अहिलेसम्म 3 सेट खेल भइसकेको छ। अहिले यो चौथो सेटमा चलिरहेको छ। चौथो सेटमा अहिले एपिएफ 9, र गलकोट 6 स्कोर। आर्मीले बिहान जितिसक्यो, इन्डियाको टिमलाई जितिसकेको छ। इन्डियाको एउटा टिम रहेको छ, गुजरातको टिमलाई जितिसकेको छ आर्मीले। र त्यसै गरी केही समय अगाडि भएको खेल मणिमुकुन्द, त्यसै गरी रुकुम पश्चिमको खेलमा पनि मणिमुकुन्दले जितिसकेको छ।
अनि यो फालेर माटा खेल्ने भयो त, यो फालेर माटा खेल्ने।
खै के भएको हो यो हामी पनि बुझ्न सकेका छैनौँ। के भएको कि रङ्गशाला बनाउनु पर्यो भन्नुभएको हो।
गलकोटबाट सर्भिस भइसक्यो
इन्डोर गेम खेल्नको लागि चाहिँ होइन, इन्डोरमै संरचना बनाउनुपर्छ।
ल। र यति बेला अङ्क
गलकोटले अङ्क कति हो? 7-9, 7-9 अहिलेसम्म स्कोर गलकोटको 7, एफइएफ 9। के भयो यहाँ? फेरि यहाँ खेल रोकिएको छ, खेल रोकियो फेरि।